हजुर।
अनि हामीलाई उपयोगी, अब हाम्रो सञ्चार पनि हामीले के गर्नुपर्छ भने सञ्चार पनि उपयोगी कुराहरूबाट हामीले फाइदा लिने हो।
हजुर। हजुर।
अनि यो हाम्रो विभिन्न किसिमको पोस्ट गर्दाखेरि हाम्रो बिचमा एकअर्कामा जानकारी होस् हो, तर विवाद चाहिँ सिर्जना नहोस् अथवा विवाद सिर्जना नहोस्, अर्को कुरा के नहोस् भने चाहिँ एकअर्काको होइन प्रतिको कुनै पनि व्यक्तिगत कुरामा अथवा सामाजिक कुरामा आँच नआउने होस् कि, त्यो चाहिँ हामीले धेरै सतर्क हुनुपर्छ।
हो। नहोस्। हजुर। नहोस्। हजुर।
त्यसै कारणले म धेरै कम सामग्रीहरू पोस्ट गर्छु।
हजुर।
धेरै सामग्रीहरू पोस्ट गर्छु, किनभने धेरै सामग्रीहरू पोस्ट गर्दाखेरि एउटाले रुचाउला, अर्कोले नरुचाउला होइन। अब मान्छे विभिन्न किसिमको होइन्छ
हुन्छ।
र दाजुभाइहरू तपाईँ हामी जस्तै सबै छैन।
छैन, हुँदैन।
अब कोही यस्तो दाजुभाइ छ कि तपाईँको त्यो तपाईँहरू भेटेपछि नै आफै चेतिनुहुन्छ हो।
हो।
अब उनीहरूलाई चाहिँ हामी समेट्नै गाह्रो, अनि हामीले केही कुरा भनेर बुझाउनै गाह्रो।
बाबा खाना
अब मैले एउटा रिक्वेस्ट गरेँ थिएँ, अब हाम्रो यहाँ केही छ भन्नु त?
हजुर। उडा यहाँ उडा उडा बला
अब अहिले अब हाम्रो यो वंशावली सम्बन्धी भन्ने केही कुराहरू छ?
त्यो कुरो छ बहुत
छ।
ल यहाँ
केही छ लागि हुनु पर्यो, अलिकति दमन हुनु पर्यो, के गर्नु।
यसो कोपाना मानबहादुरले सक्रिय यसो भन्नुभएको छ, मसँग सायद प्रश्न सोधिरहनुहुन्छ। उहाँलाई भनेको जानकारी गराएको हिजै तपाईँलाई पनि कल गरेँ, तपाईँसँग बोल्यो, तपाईँ टाइम दिनुहोला बाजे भन्नुभयो, कोक्पा भने। अनि उहाँलाई पनि जानकारी गराएको, पदम कोक्पाको घरमा पुगेपछि तपाईँ पनि त्यहाँ जोडिनु होला भनेको अहिले अफलाइनमा छ।
ए
काला चामलिङलाई फोन गर्नु लाउँदाखेरि पनि लाग्यो तर उठाएन भन्नुहुन्छ।
ए ए
उहाँ नै चासो लिने। अब हाम्रै नाम हो छाको वंशावली, रोली छाको वंशावली तयार नभई नहुने भयो भाइ। अब नभए किन भयो भन्ने कुरोहरू बाबाले पनि भन्नुभएको छ, धेरै कुरा पनि आएको छ। अब हाम्रै रोली छाको सन्तानहरू तिरो तिर्नु, मालपोत तिर्नु अड्डा धाउँदाखेरि त्यस बेला साधनको व्यवस्था थिएन। अनि घोडा चढी जाँदाखेरि आउँदाखेरि बाटोमा होटलमा बास पर्यो। त्यसपछि एउटा तरुनीबाट त्यो होटल वाल्नी होइन, त्यहाँबाट जन्मेको छोरा अनि रतन शाहबाट आएको नै खोट्याङमा त्यो एउटा अड्डा थियो होला, अहिलेको मालपोतको अधिकृत जस्तो वा कुनै पट भनौँ न, गोरुङ कारोबारी त्यस्तो तपाईँलाई पनि भन्नुभयो नि बाजे, गोरुङ कारोबारी के के हुन्थ्यो। हाम्रो बाजे पनि गोरुङ थियो त्यो जमानामा। अनि त्यस्तो काम गर्नुहुन्थ्यो अरे। त्यो रोडली छा हो, ऊ खोट्याङको राजा थियो, राजा जस्तै ठुमको। अनि त्यसबाट जन्मेको सन्तान चाहिँ दाजुभाइहरूले वंशहरूले स्वीकारेन, त्यसरी जन्मेको। अनि बाबाले यहाँ भन्नुभएको छ, भिडियो पनि बनाएको छु। त्यसरी जन्मेको भने यसरी जन्म्यो, यसरी टुङ्गा लाउनु खोज्दाखेरि भयो त मैले स्वीकारेँ, मेरै नाम हो भनेर भन्दाखेरि त्यो मेरै नाम हो भनेर सन्तान जन्मिएकोबाट जन्मिएको सन्तानलाई चाहिँ नाम हो भन्नु थालियो भनेर स्वीकारेको छ। मानवहरूले पनि पाठ्य सामग्रीहरू विभिन्न किसिमको अध्ययन त तपाईँहरूसँग छ। यो प्रश्न छ कि त्यसकारण उहाँले बलन्ताको नामबछाहरू समेटेर अनि सम्पूर्ण उहाँ विवाहको होइन मान्छे, अनि अहिले काठमाडौँमा हुनुहुन्छ, ललितपुर कहाँ हुनुहुन्छ, उहाँ हाइड्रो पावरको इन्जिनियर हो। अनि अहिले चाहिँ रिटायर अवस्थामा फुर्सदिलो जीवन छ होला, आफ्नो काम त छँदैछ। अनि त्यसो हुनाले उहाँ धेरै जोड गर्नुभयो। मैले पनि राखेँ, म जस्तो जोड दिने थाहा पाउने अलि चासो लिने मान्छे हाम्रो दाजुभाइमा छैन। बोल्दा पनि बोल्दैन, समूह बनाएको छु, बोल्दा पनि बोल्दैन, लो गर्नुपर्छ यो कुरा राम्रो हो पनि भन्दैन। तर नभन्नुहोस्, हामीले गर्नुपर्छ भन्ने हिसाबले फेरि यहाँ निक्लिनुपर्छ भन्ने मेरो नै बुद्धि हो। यो बाबा पनि अब हतार उता सरासरी टेम्पोमा गए हुन्थ्यो भन्ने कुरो यो महत्त्वपूर्ण समय हो। सदस्यलाई यसको कामको लागि हामी भेट हुँदैन। त्यसकारण के भन्छ भने मानबहादुरले रोडलीको अझै चार पुस्ता पुर्खाहरू पत्ता लाग्नु पर्यो, हामी सबै सहयोग गरौँ, यसमा लागौँ भनेको छ। चार पुस्ता लाग्यो भने हाम्रो ठ्याक्कै एटिएम छा र एलुङ छाको के के को वंश ठ्याक्कै पुग्छ। 100 288 पुस्तामा पर्छु म, त्यहाँदेखि चाहिँ हाम्रो पुग्छ। त्यो पुस्ताहरूको नाम चाहिँ के हो?
कता सोध्नुपर्छ भन्दाखेरि अब म एक्लै कथेर हुँदैन, अनि मानबहादुरलाई कथेर हुँदैन, मानबहादुर दाइलाई कथेर हुँदैन, त्यसकारण यो हाम्रो भेला हो हजुर। अनि यहाँ लेख्यो मेरो अलिकति यहाँ ऊ पऱ्यो, यहाँ नाम लिस्ट पनि लेखेको थियो, अलिक ह्याङ भएको छ मोबाइल। अनि यो पुर्खाहरू रोडलीबाट चार पुस्ता चाहिँ हामीले पत्ता लाउने कसरी, अनि यही विषयमा उहाँलाई पनि जोड्नु खोजेको थिएँ। उहाँ कता जानुभयो, अहिले काम छ भन्थ्यो, अलिकति भन्नुहुन्थ्यो। तर यहाँ आउनुभन्दा अगाडि कोक्पा पदम कोक्पाले भ्याउनु हुनाले बाबासँग बोल्नुभयो नि, भ्याउनु हुनाले 1 बजे चाहिँ टाइम दिनुभएको छ, हुनुहोस् है भनेको अहिलेसम्म आउनुभएको छैन। अहिले आउला सायद, त्यहाँदेखि उहाँको कुरा पनि यहाँ सुनौँ। त्यो नै कुरा हो, हाम्रो जति सक्दो चाँडो वंशाली बनाऊँ। र रणकुमार रोडली बाबाले भन्नुभएको छ, पक्का पनि देशमल्ली र सायमलीको वंश जोडिसक्यौँ। आसमली जेठा कि कुन हो अरे बाजे? आसमलीको जेठा हाँगाको चाहिँ त्यसरी ल्यायो भने, जोडियो भने हाम्रो बन्छ भन्नुभएको छ रणकुमार बाबाले।
हजुर।
तर
हाम्रो त्यही हो। अब अहिले भएको कुरा के भने चाहिँ वंशवृक्ष बन्नु आसमुली हाँगाको जेठा हाँगाको नै हो र आसमुली हाँगाको चाहिँ बाट गएर पाछा छुटेर गएको होइन कि पाछा रोदली छा रहेकैहरूको के छ भने उनीहरूले वंशावली लेखेर दिँदाखेरि बाउसम्मको दिएको छ, बाजे बराजु च्याप्जुहरूको को को हो भनेर लेखेर दिएको छैन। अब बाजे बराजु च्याप्जु जिजु के भन्ने निकै माथिसम्म दिएको भए आसमुलीमा जोड्न सकिन्थ्यो।
दिएको छैन।
अब आफ्नो बाउ अनि छोरा र नाति पनातिको मात्रै दिएको छ, त्यही कारण त्यो माथि जोड्न सकिएन।
त्यही
माथि जोड्न नसकिएको हुनाले मैले 2-3 वर्षदेखि पहाडबाट आसमुली हाँगाकै हाम्रा संस्थामा काम गर्ने लोकप्रसादहरूलाई हरिहरूलाई बारम्बार झर्नु भनेर मैले बोलाएँ। अनि यता हाम्रो तराईमा बस्ने दाजुभाइहरूले पनि अब उनीहरू नआई चाहिँ अब हुँदैन भन्यो। अब आसमुली हाँगाको नै अब पछाडितिर छ नि त, पछाडितिर दाजुभाइहरूले अब पहाडबाट उनीहरू अब झरेर झर्दैन भने अब हामी भेला भएर के अर्थ भयो र भनेर होइन 3 वर्षदेखि रोकिएको छ कुरा।
रोक्यो। हामी मिटिङ बसेदेखि त रोक्यो।
अनि 3 वर्षदेखि रोकिएको हुनाले अब हाम्रो सचिव लोकप्रसाद चाहिँ पहिलो वर्ष भन्यो उहाँले गाउँपालिकाको ठेक्का लिएको अरे। ऊ चाहिँ त्यहाँ के छ भने चाहिँ हाम्रो वडातिरको नगरपालिकाको त्यो विद्युत स्टेसनहरू छ नि त, साना साना खोलाबाट निकालेको बिजुलीहरू क्या, विद्युतहरू हो, त्यसको अध्यक्ष होइन, उनी अध्यक्ष भएको हुनाले उसले त्यही कार्यमा व्यस्त भएर अनि अब कहिले 10 लाखको ठेक्का लाग्यो, त्यो ठेक्का समयमै त्यो काम पुरा गर्नुपर्छ, म त्यो कामले झर्न भ्याउँदिनँ भन्यो।
हजुर हजुर
अनि हामीले कल गर्न सकेनौँ। अनि दोस्रो तेस्रो वर्षबाट अनि उहाँ बिरामी भएर अनि काठमाडौँ धाउनु पर्ने भयो अरे। अनि उहाँ बिरामी भएर काठमाडौँ धाउने भएपछि त्यो उपचारको लागि हिँडिरहेको व्यक्तिलाई पनि हामीले जबरजस्ती झार्नु सकिएन। तर अब 2-3 वर्षपछि यो वर्ष झर्ने कुरा गर्दैछ। अब यसपटक यो पुसमा उनीहरू झर्ने अरे है, पुसमा झरेपछि हामी के गर्छौँ भने त्यो वंशावलीको वंशवृक्ष पुरा गर्नु कोसिस गर्छौँ। जब त्यो वंशावलीको वंशवृक्ष पुरा हुन्छ अनि त्यसपछि हामीले त्यसलाई वंशवृक्षलाई वर्णन गरेर लेख्न सकिन्छ। अनि वर्णन गरेर लेखेपछि अनि हाम्रो लेखन कार्य सिद्धिन्छ। अनि लेखन कार्य सिद्धेपछि अनि हामीले त्यसलाई पाण्डुलिपि तयार गरेर अनि हामीले अब छाप्न लानुपर्ने हो। अनि हामीले त्यो कुन प्रेसमा छाप्ने भन्ने निर्णय गरिसकेको छ है।
हजुर
अनि एउटै कुरा तपाईँहरूको आसमुली हाँगाको वंशवृक्षहरू जोड्न नसकेको, उदाहरणको लागि तपाईँहरू बलम्ताबाट होइन, बलम्तामा जाँदाखेरि अब रतनथाबाट गएको भने अथवा पारुङबाट गएको भने होइन, अनि कसको छोरा चाहिँ उहाँ के अरे बलम्ता गयो त? बलम्तामा सबैभन्दा पहिले जाने पुर्खा चाप्चाकुली चाप्चामुली भनेर त लेख्नुभयो होइन, चाप्चामुली कसको छोरा थियो त? त्यो चाप्चामुलीको छोरा र बाउ के चाप्चामुलीको बाउ र बाजे चाहिँ थाहा भयो भने जोड्न सकिन्छ।
हो। उदाहरणको लागि चाप्चामुलीको तपाईँहरू बङ्गला बलम्तामा भएको वंशावली तपाईँहरूले चाप्चामुलीबाट सुरु गर्नुभयो, किनभने लेख्नु भएको छ तपाईँहरूले स्पष्ट कि रतन्चाबाट सर्वप्रथम बलम्ता आउने चाप्चामुली हो भनेर लेख्नु भएको छ।
हजुर।
अनि चाप्चामुलीबाट तपाईँहरूले तल आफ्नो वंशावली लेखेर अहिलेसम्म ल्याउनु भएको छ। चाप्चामुलीको बाजे को हो? ए बाउ को हो? बाजे को हो?
बर्पाकुली अस्ति पत्ता लाग्यो म त्यसरा बर्पाकुली।
ए चाप्चाकुलीको बाउ बर्पाकुली रहेछ हो। बर्पाकुलीको बाउ को हो त? अब त्यसरी लाग्दै गएपछि त आसमुली आउँछ नि त, अन्तिममा त आसमुलीमा जोडिन्छ। चाप्चामुलीको बाउ बर्पाकुली, बर्पाकुलीको बाउ यो पछि आसमुली भन्ने त जोडिन्छ त्यहाँ, होइन?
यहाँनिर
हौ त्यहाँ जोड्नु खोजिरहेको हामीले।
त्यो जोडिया यहाँ
उदाहरणको लागि अब बलम्ताको त हामीले जोड्न सकिने रहेछ लगभग, किन चाप्चाकुलीदेखि अनि बर्पाकुलीदेखि अहिले केही पुस्ताहरू 5-10 पुस्ताहरू आएको छ, होइन?
आएको छ।
अब हामीले तपाईँहरूले चाप्चाकुलीदेखि 2-3 पुस्ता 4 पुस्ता माथि जोड्नुहुन्छ भने आसमुलीमा जोडिन्छ, बुझ्नुभयो त?
चार पुस्ता चाहियो।
तपाईँहरूले अब त्यो खोज्नु पर्यो। अनि त्यो अनि यसरी हाम्रो यहाँ जानकारी आएर यहाँ दिनु पर्यो, अनि हामीले सबैले मिलेर बनाउला, होइन? अनि मैले पहाडतिर पनि यही भनेको छु, तपाईँहरूले यसरी वंशावली दिनुभयो, बाउको नाउँ लेख्नुभयो, बाजेको लेख्नु भएको छैन, बराजुको लेख्नु भएको छैन, च्याप्जुको लेख्नु भएको छैन, बाउदेखि माथि कति पुस्तासम्म लेख्न सक्नुहुन्छ सबै लेखेर दिनुहोस् भनेर मैले।
बाजेको
अब अरू हाम्रो त्योभन्दा मुनिको हाम्रो हाँगा, साईमुली हाँगा, देशमुली हाँगाले सबै हामीले साईमुली हाँगादेखि देशमुलीदेखि हाँगादेखि अहिलेसम्म हाम्रो वंशावली वंशवृक्ष बनेको छ, लेखेर सिद्धाएको हुन्छ, लेखेर सिद्धाएको छ सबै।
तयार बनाइसक्यो।
अनि त्यसै कारणले अब वंशवृक्ष तयार हुनु तपाईँहरूकै आसमुली हाँगाको हो, त्यसको लागि तपाईँहरू कोसिस गर्नुहोस्। र हामीले जोड्न सक्दैन, हामीलाई थाहा हुँदैन, आफ्नो बाजे बराजुको होइन, च्याप्जुहरूको आफूलाई थाहा हुन्छ र त्यो सोधपुछ गर्दाखेरि पत्ता लाग्छ। र सोधपुछ गर्दा तपाईँहरूले आफ्नो रोजरी वंशमा मात्रै होइन, अरू अरू जस्तो देखुलीलाई पनि सोध्नुहोस्, नामुवालाई पनि सोध्नुहोस्, अरू यानु को को छ होइन सोध्नु।
अन्य मुलको
त्यो नभएपछि तपाईँहरूले अब त्योभन्दा अगाडि नै त्यहाँनिर कोही विद्वान कोही छेत्री बाहुन छ भने पनि होइन, चाप्चा मुलीको बाउ बर्पा कुलीको बर्पाको बाउले को थियो तपाईँहरूलाई के थाहा छ भनेर सोध्ने। अनि त्यसरी सोधेपछि हामी पत्ता लगाउन सकिन्छ र हामीले त्यसपछि जोडौँ, अनि त्यसपछि हामीले छापौँ। अनि त्यसको छाप्नको लागि अब मलाई लेख्ने साथीहरू चाहिन्छ। लेख्ने साथी कस्तो, मैले अस्ति भनिसकेँ होइन, भाषा शुद्धि शुद्धाशुद्धि गर्ने, व्याकरण शुद्धाशुद्धि गर्ने, ह्रस्व दीर्घ शुद्धाशुद्धि गर्ने होइन, र त्यो वाक्यहरूको संरचनाहरूलाई चाहिँ राम्रो होइन व्याकरणसँग जोड्ने त्यस्तो स्पेसलिस्ट के स्पेसलिस्ट भनेको चाहिँ खास त्यसको विशेषज्ञहरू चाहिन्छ। त्यसमा चाहिँ हाम्रो दाजुभाइहरूमा अहिले मैले नेपाली विषय ल्याएर डिप्लोमा पास गर्ने, डिग्री पास गर्नेहरू अहिले मैले कमै भेटाएँ। एकजना डिग्री पास गरेको छ नेपालीमा, ऊ चाहिँ अब माथि समितिमा सदस्य राखेको त मुलो, ऊ त अब विदेश जाने अरे, अब यहाँनिर यता झर भन्दा पनि झर्दैन, त्यहाँनिर तिमी सचिव गर भन्दा पनि मान्दैन, मूल समितिको सचिव भन्न पनि मान्दैन होइन।
ए
अब उसको ध्यान कता भने विदेश जाने, ऊ चाहिँ अहिले हाम्रो माथि पहाडको पारुङ र काठमाडौँ गरेर बिताइरहेको छ। त्यसै कारणले हामीले अहिले खास भन्ने हो भने यसलाई भाषागत रूपमा शुद्धाशुद्धि रूपमा प्रुफ गर्ने हो, हामीले लेखेको कुरा प्रुफ गर्ने मान्छे पाइरहेको छैन। अब म लेख्छु वंशावली, जयशमशेर लेख्छ, तर त्यहाँ त मिलाउनु पर्छ कि भाषा शुद्धाशुद्धि। छाप्नु त तपाईँको अशुद्ध भाषा त छाप्नु भएन, ह्रस्व दीर्घ गल्ती गरेर पनि छाप्नु भएन, किनभने ह्रस्व दीर्घ गल्ती गरेर छाप्यो भने अर्थ नै अर्को लाग्छ। उदाहरणको लागि हेर्नुहोस् न, गरी भन्नेमा अब कसैले केही काम यस्तो काम गरी भन्यो भने चाहिँ ह्रस्व लेख्नुपर्छ होइन। अब दीर्घ लेख्यो भने के हुन्छ, अर्कै अर्थ लाग्छ होइन। त्यसै कारण तपाईँको यो स्त्रीलिङ्ग पुल्लिङ्गहरूले लेखेर एक वचन बहुवचनहरूदेखि लिएर होइन, अब हामीले सीता लेख्दाखेरि अब कसरी लेख्ने, ह्रस्व दीर्घ मिलाउनु पर्यो, त्यो तपाईँलाई थाहा छ नि त होइन जयशमशेरलाई। अब ह्रस्व भयो भने एउटा अर्थ लाग्छ, दीर्घ भयो भने अर्को अर्थ लाग्छ। त्यही कारण हामीले लेखेको वंशावलीको शब्दहरू एउटा अर्थ लाग्ने गरी लेखेको त अर्को अर्थ लाग्यो भने त अनि त्यो त तपाईँको बिग्रियो।
बिग्रिन्छ।
हो, यही कठिनाइ हो तपाईँको। अहिले हामीले वंशावली छाप्न
हाम्रो बलम्तामा चाहिँ 4 पुस्ता भइरहेछ। यो जुन नाम भएको चाहिँ आएको 4 पुस्तामा चाहिँ रहेछ। हामी चाहिँ 9 पुस्ता पुग्यौँ, 9 पुस्ता छ।
ए 9 पुस्ता भनेपछि 9 पुस्ता भनेपछि अब तपाईँहरूले निकै कम्तीमा पनि 4 पुस्ता खोज्नुपर्ने रहेछ।
त्यो म धरानमा कम्प्युटरबाट पत्ता लगाएँ। हामी चाहिँ 9 पुस्ता पुगेको, 4 पुस्ताको हजुर
एक पुस्ता पत्ता लगाउनु भयो चाप्चाकुलीको बर्फाकुली भनेर।
9 पुस्ता हाम्रो हुँदैछ।
कहाँ पुगेको छ?
अब त्यहाँ माथि कम्तीमा पनि तपाईँले 3 पुस्ता लाउँदाखेरि भने चाहिँ आसमुलीमा जोडिन्छ। आसमुलीको छोराहरू अमर र चामुराई भनेर दुईजना लेखेको छ। अब तपाईँहरू अमरको हाँगा हो कि चामुको हाँगा हो?
कुन चाहिँ हो होइन?
आसमुली पछि एउटा छ, फेरि आसमुलीको अब चामुको र होइन अमर राईको छोराहरू पनि छ। त्यो अमरहरूको कति भाइ छोरा हो, चामु राईको कति भाइ छोरा हो, ती छोराहरूमध्ये कुन हाँगा चाहिँ बलम्ता गयो, त्यो पनि एउटा सम्भावना छ।
त्यो पत्ता लगाउनु,
त्यो नभइकन अब चामु राई र अमर राईको छोराहरू नभएर नातिहरू कतिजना थिए र त्यो नातिहरूमध्ये को बलम्ता गयो, यही खोज्नुपर्ने छ तपाईँहरूले।
त्यो चाहिँ पत्ता लगाउनु पाए अनि
त्यो गरेपछि नि बर्पाकुली चाहिँ आसमुलीको नाति पनाति जनाति के पर्छ हो?
के पर्यो अब?
आसमुलीको बर्पाकुली चाहिँ नाति पनाति जनाति खनाति के हो होइन? हो, त्यो कुरा तपाईँहरूले पत्ता लगाएपछि जोडिन्छ। वर्ष यहाँ के अरे वंशवृक्ष जोडिन्छ। अनि तपाईँहरूले यो खोजी गर्नु होला। म तपाईँलाई अनुरोध है, अब म अरू हाँगाकोहरूलाई म भन्छु तपाईँको बाजेको हो, बराजुको हो, च्याप्जुको हो, बाजे बराजु जिजु च्याप्जु के हो भनेर म होइन पत्ता लगाऊ भनेर भनिरहेको छु।
हजुर
अब कसले पत्ता लगाउँछ होइन, त्यसपछि चाहिँ हाम्रो जोडिनु सम्भावना हुन्छ। र यही है एउटा तपाईँहरूलाई मैले त्यो अनुरोध। र म तपाईँलाई फेरि अर्को अनुरोध, अब तपाईँ हामी अहिले के छौँ भने चाहिँ समाजमा बसेर पनि हामी समस्यामा छौँ। हामीले समस्या टार्नुको लागि अरूसँग धेरै महँगो दरमा ऋण लिनुपर्छ अनि धेरै महँगो ब्याज तिरेर ऋण तिर्नुपर्ने हुन्छ। त्यो समस्याबाट छुटकारा पाउनको लागि हामीले विभिन्न ठाउँमा संस्था खोल्दैछौँ। अब हाम्रो बसामा हामीले यहाँनिर हाम्रो बसामा 15-16 घर छ हो, 16-17 घर पुग्छ रोदेलेछाहरू। अनि हामीले चाहिँ बसादेखि लिएर अरू हाम्रो नगरपालिका नै समेटेर अब हाम्रो बसा बाहेक अलिक परतिर केही 2-3 घर 4-5 घर यस दाजुभाइहरू छ, 1-2 घर छ होइन, उनीहरूसँग समेटेर 20-21 घर जति हामी संस्थामा बाँधेको छौँ।
ए
र हामीले संस्थामा बाँधेर अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सदस्य गरेर 11 सदस्य हामीले संस्था गठन गरेको छौँ।
ए
र हामीले के गर्छौँ भने मासिक 300 उठाउने भनेर हामीले निर्णय गरेको छौँ। तर मासिक 300 उठाउने र 3 महिनामा एकपटक बैठक बस्ने भनेर निर्णय गरेको छौँ। अनि त्यो 3 महिनामा हामीले त अब 900 बुझाउनु पर्ने हुन्छ। तर 900 बुझाउन अप्ठ्यारो हुनुभएकोले 3 महिनामा हामी भेला हुँदाखेरि प्रत्येक परिवारले 1000 बुझाउने भनेर हामीले निर्णय गरेका छौँ। र अब हाम्रो त्यसो गरेपछि चाहिँ होइन 3 महिनामा 17-18 घर छ भने 18,000 उठ्छ, 19,000 उठ्छ। तपाईँहरू नाम हो र तपाईँहरू रोदेलेछाहरू होइन 18 घर हुनुहुन्छ भने तपाईँहरूको मासिक 18,000 उठ्छ। त्यो उठेको रकमलाई एकदम कम ब्याजीमा दाजुभाइ भित्रै ऋण लगानी गर्छ। कसलाई पैसा आवश्यक छ उसले लान्छ र फेरि 3 महिनापछि भेट हुँदाखेरि ब्याजसहित बुझाउँछ। फेरि 3 महिनापछि बैठक बस्दाखेरि चाहिँ फेरि अनिवार्य बुझाउनु पर्ने हुन्छ र आवश्यक भयो भने फेरि लाने हो। त्यसो गर्दा गर्दै के हुन्छ भने हाम्रो बढ्दै जान्छ। अब तपाईँहरूको वार्षिक मासिक तपाईँहरू 18 घरले 5400 होइन, अब मासिक त तपाईँको 5400 उठ्ने भयो होइन, ए 3 महिनाको 5400 उठ्ने भयो। अब तपाईँको एक वर्षको त्यसो गर्दाखेरि 15, 16, 17 हजार उठ्छ। त्यसो गर्दा त्यो वार्षिक थपिँदै गर्दा त्यो रकम बढ्दै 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 गएर ठुलो रकम हुन्छ। हाम्रो यहाँ दिखुली पाछाहरू 19 घर छ के अरे यो चोदनलियर नगरपालिकामा।
ए
उनीहरूले यो यस्तो संस्था खोलेको धेरै वर्ष भयो।
उनीहरूको 19 घरले अहिले उनीहरूको 7-8 लाखको बजेट छ, उनीहरूको 7-8 लाखको बजेट छ, उनीहरू त्यही गर्छ। तर उनीहरू मासिक बैठक बस्छ, महिनाको अन्तिममा बैठक बस्छ। अनि त्यहाँनिर उनीहरूले सबै मासिक बुझाउने पनि मासिक 300 उठाउँछ, अनि उठेको फेरि लगानी गर्छ। अनि जब रकम धेरै हुन्छ अनि ऋण लिएर पनि उब्रिन्छ, अनि ब्याङ्कमा जम्मा गर्दै जाने, ब्याङ्कमा जम्मा गर्दै लाने, ब्याङ्कमा ब्याज हुँदै आउँछ होइन। अनि हामीलाई दाजुभाइमा साह्रो गाह्रो पर्दा त्यो बजेट प्रयोग गर्न सकिन्छ। पछि नि साह्रो गाह्रो पर्दाखेरि त्यो बजेट गर्न सकिन्छ। अर्को कुरा, अरूलाई हामीले तिर्नुपर्ने ब्याजबाट जोगिन्छ र आफै त्यो ब्याज पनि आफैले उपभोग गरिन्छ। त्यो ब्याजले त हाम्रै बजेट बढ्छ नि त। र तपाईँले बलमतमा गएर यो गर्नुहोस्, यो मेरो हेमलाई अनुरूप हो अनि भतिजलाई पनि अनुरूप हो। उहाँ गएर तपाईँले नाम अब
योबाट भनिदिनुहोस् कि बाजे सम्पूर्ण वंशहरू सुन्ने हुन्छ, हेर्ने हुन्छ, यहाँबाट उहाँलाई पनि जानकारी गराउनुहोस् न, यहाँ भन्नुहोस्।
हजुर हजुर हजुर। अब सबै ठाउँमा यसरी खोल्यो भने राम्रो हुन्छ। र अहिले मैले यही कुरा मैले अनुरोध गरेँ, बाह्रको हाम्रो दाजुभाइको प्रतिनिधि मन्जित राई भन्ने हुनुहुन्छ, अनि उहाँलाई मैले गएर ल नाति मन्जित, अब बाह्रमा तपाईँ 27-28 घर हुनुहुन्छ रोजोले छ होइन, यसो गरेर उहाँनिर पनि 27-28 घरको के गर्नुहोस्, एउटा समिति गठन गर्नुहोस् र मासिक यति के भन्छ उठाएर त्यो बजेटको चलखेल गर्नुहोस्। त्यसले आफ्नो दाजुभाइको साह्रो गाह्रो टार्ने हो, साह्रो गाह्रो टार्ने। पैसाको सबैलाई आवश्यकता हुन्छ, अब आवश्यकता पर्दा अरूबाट ऋण लिएर अरूलाई ब्याज तिर्नुभन्दा त त्यो आफैभित्र रहने हुन्छ होइन। त्यो भनेको अनि मन्जितले मलाई के भन्छ भने बाह्रमा बाजे सम्भव छैन भन्छ। किन भन्दाखेरि मन्जित ताँले के भन्छ, मभन्दा सिनियर होइन बाउ काका बाजेहरू छन्, उनीहरूले त अब तँ जान्ने हुन्छस् भनेर पो मलाई हकार्नुहुन्छ, अब तँ के जान्ने हुन्छस् भनेर मलाई बाजे बाबु पर काका पर्नेले हकार्नुहुन्छ, त यहाँ त नसकिने हो बाजे भन्छ।
फेरि
त्यही कारणले भनेको हाम्रो दाजुभाइहरू कस्तो छ हो कि हामीले सकिन्छ कि सकिँदैन समेट्नु भनेको यही।
त्यो कुरोहरू
त्यसो भने त हामी समेट्न नसकिने भयो, किनभने तपाईँ हामी त अलिकति जुनियर पिँढी पऱ्यो, हामीभन्दा सिनियरले त हामीलाई त नमान्ने भयो, त्यसपछि त दाजुभाइ त समेट्न सकिँदैन हो कि नि त।
सिनियरले नमाने भयो भन्ने कुरो
अब हामीले चालेको पाइला, हेमले चालेको पाइला हाम्रो काका बाबु बाजे पर्नेहरूले पनि मान्ने त हुन्छ नि, सकिन्छ नि त होइन, हेम पनि सफल हुन्छ होइन, अब हामी सफल अब नमानिदिएपछि त हामीभन्दा सिनियरले नमानेपछि त सकिँदैन त।
नमानिदिएपछि के गर्ने?
र बाह्रमा त्यो समस्या, अनि त्यस्तो समस्या छ। र हाम्रो बसामा लगभग हामी पासा त होइन 12-13 थरको राईहरू छौँ। यो मेरो घर चामलिङ हो, अनि यहाँदेखि पल्लो घर पनि चामलिङ हो, त्यो घरदेखि पल्लो बाटो थोलुङ, अलिक माथिको बान्तावा, यो तल्लो घर बायुङ, राई नै हो, बायुङ हो। यसरी हामी बसामा त 12-13 थरको राईहरू छ, सुन्नुभयो त। अब चामलिङहरू एउटै थरभित्र त कुरा मिल्दैन भने अरू थरसँग गाह्रो हुन्छ। तर के छ भने सबभन्दा हामीले सिक्नुपर्ने बान्ताहरूबाट, बान्ताहरूले यति ठुलो स्ट्रङ बजेट तयार गरेको छ कि सुन्नुहोस् है, धेरै ठुलो बजेट तयार गरेको छ बान्ताहरूले। अब हाम्रो यहाँ पारी छ, हाम्रो सिडिओ प्रेम बान्ताहरूको खलक छ होइन, उनीहरूको त धेरै ठुलो बजेट, उनीहरूले त ठाउँ ठाउँमा बान्ता खिम भन्ने बान्ताको घर बनाएको छ। हाम्रो नगरपालिकामा चौध नगरपालिका, नगरपालिकादेखि अलिक माथितिर बान्ता खिम भन्ने ठुलो घरै बनाएको छ, बिल्डिङै बनाएको छ। काठमाडौँमा हात्तीपनतिर कता होइन, उनीहरूको आफ्नो बान्ता खिम भनेर सबैको बिहाबारी यताउति मर्दा पर्दा गर्ने भनेर ठुलो घरै बनाएको छ। अब बान्ताहरूबाट सिक्नु हामीले धेरै छ। अनि अर्को कुरा के छ भने चाहिँ यहाँ यो हाम्रो बान्ताहरूको उदाहरण दिएँ। अब हाम्रो जेठो रोदेले, अब हाम्रो दिखुली र सालिब्रेछाहरूको, दिखुलीहरू वालेम रुक्छाहरू र सालिब्रेछाहरूको बजेट कस्तो छ म भन्छु। अब हेर्नुहोस् है, उनीहरूले यसरी नै मासिक उठाउँछ र उनीहरूको उठाएर सङ्कलन भएर धेरै ठुलो बजेटहरू बनिएको छ। अब दिखुली पाखा त सबभन्दा बढी सङ्ख्या घर भएको त बलौटा नै हो। बलौटामा सबभन्दा बढी दिखुलीहरूको छ होइन, घरहरू, परिवार सङ्ख्याहरू। र दिखुलीहरूले एक साल के गर्यो भने तपाईँको पहिलो वंशावली निकाल्यो, दोस्रो वंशावली निकाल्नुको लागि गाईघाटमा के गर्यो भने चाहिँ उनीहरूको दाजुभाइको सम्मेलन गर्यो। त्योमा उनीहरूले त्यो सम्मेलन गर्नको लागि उनीहरूले छुट्याएको बजेट 7 लाख, 7 लाख या 8 लाखको बजेट छुट्याएर गाईघाटमा कार्यक्रम गर्यो। अहिले हामी रोदले छाले एउटा कार्यक्रम गरौँ भने 6-7 हजारको हामीलाई अभाव हुन्छ, 6-7 हजार गर्नु सकिँदैन।
सकिँदैन।
गाह्रो पर्छ।
र अर्को उदाहरण मात्रै त्यही तपाईँको, किनभने उनीहरूले मासिक उठाउँछ, मासिक उठाउँछ उनीहरू।
मासिक उठाएर जम्मा।
अब हाम्रो बाह्रतिर उठाउनु मानिरहेको छ, सुन्नुहोस् है, हेर्नुहोस् है।
हाम्रै दाजुभाइ।
अनि अर्को हाम्रो यालुङछा भन्ने हाम्रो पहाडको साकेला गाउँपालिकाको हाम्रो खिदिमा वडामा, के अरे खिदिमा गाउँपालिकामा हाम्रो ता खोला र किवा खोला भन्ने छ। एक साल त्यहाँ यति ठुलो पानी पऱ्यो कि ट्याम्केमा र सेल्मेमा एकैचोटि पहिरो गयो।
हजुर।
त्यो पहिरोबाट त लेदो बगेर त खोलाकोमा भएको बारी र खेत त समाप्त पारिदियो, त्यति ठुलो। अब माथिबाट आएर पहिरोहरूले सबै खोला थुनिदियो। त्यो ठुलो पानी परेपछि त्यहाँ पानी जमिएको जमेको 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 ठुलो ताल बनियो। त्यो ठुलो तालको पानीले त्यो पहिरोले थुनिदिएको ढुङ्गा र माटोलाई गलाउँदै लग्यो। गलाउँदै लगेपछि यस्तो अवस्था आयो कि ढुङ्गा र माटो स्वाट्टै बगाउने। स्वाट्टै बगाएपछि त त्यति ठुलो तालहरू गर्ने त नदी, कति ठुलो नदी हो नदी खोला त। अनि खोलाको किनारमा भएको यताको यताको न खेत छ न बारी छ, समाप्त बाढी पीडित।
सही।
अनि त्यो बाढी पीडितमा अब सरकारले अलिअलि सहयोग दियो होला, तर हाम्रै यालुङछा पनि जन्तरे पर्छ के अरे, रोदोले जैसा यालुङछा जन्तरे पर्छ।
ए
जन्तरेले उनीहरूले त्यो बाढी पीडितहरूलाई त्यहाँ 90,000को सहयोग गर्यो उनीहरूले। बाढी पीडितलाई पनि अब किनभने उनीहरू मासिक उठाउँछ, मासिक उठाएर जम्मा गर्छ र उनीहरूको रकम धेरै ठुलो बजेट छ। अनि यालुङछाघरकै माथि खिदिमामा के भयो भने एकजना यालुङछारकै परिवारको छोरी मान्छे सुत्केरी हुनु सकेन, छोराछोरी जन्माउनु गाह्रो हुने भयो, अस्पताल लानुपर्ने भयो। अब बोकेर अस्पताल दिक्तेलतिर पुऱ्याउनु पर्छ होइन, तर अब दिक्तेलतिर पुऱ्याउनको लागि अब त्यो बोकेर लानुपर्ने हुन्छ, के गर्नु भने। तर उनीहरूले त्यो सुत्केरीलाई बचाउनको लागि, जन्मिने नानी र आमालाई जोगाउनको लागि उनीहरूले काठमाडौँबाट हेलिकप्टर झिकायो।
जोगाउनुको लागि
काठमाडौँबाट हेलिकप्टर झिकाएर लगेर काठमाडौँमा आमा र नानीको ज्यान जोगायो। अब हाम्रो छोरी मान्छेहरूले छोराछोरी जन्माइदिएन, हाम्रो वंशको सङ्ख्या धेरै हुने, जन्माउनै नसकेपछि त हाम्रो सङ्ख्या कसरी बढ्छ? अब उनीहरूको बजेट त्यस्तो, यालुङछाको बजेट काठमाडौँबाट हेलिकप्टर लिएर पनि सुत्केरी र नानीलाई जोगाउने बजेट छ यालुङछाहरूको। हाम्रो रोदेले छाको खै?
छैन।
तपाईँलाई सोधेँ कि मैले, किन हाम्रो बजेट हामीले निर्माण गर्न सकेदैन?
हामी एकता नै अरे एकजुट हुन सकिएन।
त्यो सुरु गर्नुपर्छ।
दाजुभाइ हुनुहुन्छ, दाजुभाइले नगरेको पनि होइन, गरेको छ। चन्दा चाहिँ लाख लाख रुपियाँ निकालिरहेको छ हङकङको लाहुरेहरूले होइन। अनि 1,30,000 1,50,000सम्म चाहिँ हामीले त्यही दिइरहेको छौँ। यो त गर्नुपर्छ भन्नेहरू छ,
तपाईँलाई हेर, अब यहाँ सुन्नुहोस् है, जय शमशेर हेर, हङकङमा मैले उपसमिति गठन गर्न लागेँ।
हजुर हजुर।
हङकङ उपसमिति गठन भयो, त्यसको अध्यक्ष नरजित राई हो। नरजित राई भनेको पहिले याएकाको केन्द्रीय सदस्य पनि भएको। उसले 4वटा कि 5वटा किताबहरू छापेको छ। उसको त्यो छापेको किताबहरू यहाँ पनि छ।
ए
उसले किताबहरू लेख्छ, अब डिग्री गरेको मान्छे हो, विद्वान मान्छे हो होइन। अनि ऊ चाहिँ कार्यस्थल कहाँ छ? हङकङ छ। ऊ अध्यक्ष भएर त्यहाँ के भयो होइन, त्यो समिति उपसमिति गठन भयो र उनीहरूले पनि वंशावली किताब छाप्नु भनेर उहाँ बजेट उठायो। त्यो बजेट लगभग 3-4 लाख छ अरे भन्ने मैले सुनेको छु। तर उनीहरूले हामीलाई अहिले हस्तान्तरण गर्न मानेको छैन। उनीहरूको बिचमा के छ भने विवाद होला। अर्को कुरा उनीहरूलाई त्यो बजेट सदुपयोग हुन्छ भन्ने विश्वास छैन हो। र अहिले हाम्रो त गरेको छैन। युकेहरूले मात्रै, युके उपसमितिले मात्रै वंशावली पुस्तक छाप्नु है भनेर के गरिदिएको छ भने 2,08,000 पठाइदिएको छ। त्यो चाहिँ रणकुमारले, हाम्रो कोषाध्यक्ष रणकुमारले ब्याङ्कमा राखेको छ। त्यो बाहेक अरू दाजुभाइहरूले हामीलाई कुनै रकम दिन मानेको छैन।
रकम नै जम्मा भएको
र यसो कारणले हाम्रो त वंशावली छाप्ने नै हाम्रो त रकम छैन, बजेट छैन भने अरूको बाढी पीडितलाई दिने पनि बजेट छ, सुत्केरी र नानी बचाएर हेलिकप्टर चार्टर गर्ने पनि उनीहरूसँग बजेट छ हो।
दिने छ।
र म तपाईँलाई एउटा उदाहरण दिन्छु, मेरो मावली बान्ताहरू, उहाँहरूको यति ठुलो बजेट छ कि उनीहरू आफ्नो दाजुभाइको कोही अध्ययन गर्न खोज्छ, अध्ययन गर्न आर्थिक स्थितिले पुग्दैन। अब त्यो अध्ययनमा के छ, धेरै नै ट्यालेन्ट छ, अध्ययन गर्नु के त धेरै नै बुद्धिमान छ, तर आफ्नो आर्थिकले भ्याउँदैन। त्यस्तो शैक्षिक ऋण दिने पनि मेरो मावलीहरूको दाजुभाइको बजेट छ। तर त्यो शैक्षिक ऋण लिएर पछि त्यो विद्यार्थीले अध्ययन गरेर तिर्नु चाहिँ पर्छ, तर अध्ययन गर्नु खर्चको अभाव त नहुने हो नि त, होइन? अध्ययन गर्नु खर्चको अभाव नहुने भयो, किनभने दाजुभाइको बजेटबाट पनि अध्ययन ऋण लिएर अध्ययन गर्नु पाउने भयो, होइन? अब अरूहरूको त्यति ठुलो बजेटहरू छ भने हामी रुदेली बजेट स्थापना गर्न सकेको छैनौँ। र हाम्रै उदाहरणको लागि यो मेरै घरमा 3 पटक 4 पटक हाम्रो दाजुभाइको भेला भयो। त्यसमा त्यो भेलामा चाहिँ सबै ठाउँबाट चाहिँ यो हामीलाई भेलामा लाग्ने खर्च उठाएर ल्याउनु भन्ने हाम्रो निर्णय थियो, तर हामीलाई कतैबाट पनि बजेट दिएन।
उपलब्धि भयो।
हामी बसाएको दाजुभाइले ती 3 पटक के गर्यौँ भने यहाँ दाजुभाइको ठुलो भेला गरायौँ र हाम्रो बसाएको दाजुभाइले मात्रै हामीले यति यति उठाउँ है भनेर निर्णय गरेको थियौँ। त्यो उठाएको बजेट चाहिँ पुगेन, नपुगेर फेरि नपुग थियो भनेर फेरि नपुग रकम भाग लाएर फेरि पनि हामी बसाएकै 15-16 घरले के गर्यौँ त्यसलाई पुर्चल गऱ्यौँ। त्यसरी हामी बसाले ती 3 पटक यहाँ हामीले बसाली नै उठाएर यहाँ ठुलो कार्यक्रम गऱ्यौँ। अब हाम्रो बसाएको दाजुभाइले यो कार्यक्रम गरौँ है भनेर त कराउँछ, हामीले मात्रै गर्नुपर्ने छ, अरू ठाउँको दाजुभाइ चाहिँ के हेरेर बस्छ भनेर कराउँछ बसाली। अनि मैले कुरा गर्न सम्भव छैन। अब यसो गरेपछि तपाईँ म अब
कसैबाट आए आएन बिएम चाहिँ हाम्रो भनेको त दियो।
त्यसै कारण अब त्यो भएको हुनाले यही कारणले भनेको हामी दाजुभाइहरू अलिक अनौठो किसिमको छौँ।
हजुर।
अनौठो किसिम भएको हुनाले नै हामीले मिलेर काम गर्न सकिरहेको छैनौँ हो। र हाम्रो लक्ष्य वंशावली छाप्ने हो, र वंशावली छाप्ने हाम्रो लक्ष्य पुरा हुन सकेको छैन। र वंशावली छापेपछि अब हाम्रो अर्को लक्ष्य छ, त्यो हाम्रो विधानमा उल्लेख छ। हामीले त विधान बोकिन्छ, विधानमा स्पष्ट खुलाएको छ। पहिलो हाम्रो यो संस्था हामीले स्थापना गरेको नै वंशावली छाप्नु हो। हाम्रो दाजुभाइको संस्था स्थापना भएको नै वंशावली छाप्नुको लागि। वंशावली छापेपछि अनि हाम्रो अर्को उद्देश्य छ, हामीले एउटा अक्षय कोष निर्माण गर्ने, अथवा अक्षय कोष भनेको त्यसै हाम्रो दाजुभाइको बजेट निर्माण गर्ने, जसले दाजुभाइहरूलाई साह्रो गाह्रो पर्दाखेरि सहयोग गर्ने। त्यो बजेटको उद्देश्य मुख्य के हो त, पछि दाजुभाइहरूलाई कठिनाइ पर्दाखेरि सहयोग गर्ने। अब यो लक्ष्य दुईवटा राखेर हामीले संस्था जन्मायौँ, दर्ता गऱ्यौँ, तर हाम्रो पहिलो लक्ष्य पनि पुरा भएको छैन। दोस्रो लक्ष्यको त अनि कुरा गर्नु अहिले सान्दर्भिक हुँदैन।
पहिलो पहिलो नै
पहिलो लक्ष्य चाहिँ मैले पुरा गर्न नसकेको हुनाले अब मलाई पनि दाजुभाइले मान्नेवाला छैन, किनभने मैले वंशावली छापौँ है भनेर संस्थाहरू स्थापना गरेँ, दर्ता पनि गराएँ। र एउटा कुरा म भन्छु है, मैले वंशावली छाप्नु नै भनेर यो किराँत राई चाम्ली रुद्रचा खामती भन्ने संस्थाहरू स्थापना गरेँ माने भन्ज्याङमा गएर। अनि त्यसपछि हामीले वंशावली छाप्नको लागि जोडतोड काम गऱ्यौँ, वंशावलीहरू सङ्कलन पनि भयो, तर हामीलाई हरेक चिज गर्नुको लागि आर्थिकको कठिनाइ भयो, बजेटको कठिनाइ भयो। बजेटको कुरालाई चाहिँ दाजुभाइसँग मासिक यसरी उठाउँ भन्दाखेरि अनि दाजुभाइले के भन्यो भने हामीले बजेट नउठाउँ यसरी, हामीले पहिले संस्था दर्ता गरौँ। संस्था दर्ता नगराई हामीले रसिद बाँडेर रसिदहरू लिएर के के हामीले सहयोग रसिद बाँडेर हामीले सहयोग रकमहरू उपलब्ध गरायौँ भने विवाद उत्पन्न हुन्छ। अनि विवाद उत्पन्न भएपछि हाम्रो संस्था दर्ता नभएपछि होइन, अनि यसमा कानुनी अडचन आइपर्छ, कानुनी अवरोधहरू आइपर्छ। त्यसैले संस्था दर्ता गराउँ भन्ने दाजुहरूको लाग्यो। त्यो संस्था दर्ता गराउनुको लागि हामीले चाहिँ बजेट सङ्कलन गर्न छोडेर के गरौँ भने चाहिँ संस्था दर्ता गराउनुपट्टि लाग्यो। संस्था दर्ता गराउँदाखेरि के भने चाहिँ भर्खरै हाम्रो सङ्घीयता लागू भएको, प्रदेश सरकार आएको, स्थानीय सरकार आएको। पहिले त सिडिओ कार्यालयमा हाम्रो संस्था दर्ता हुन्छ गरिन्थ्यो। अब अहिले त प्रदेशमा गर्ने हो कि सिडिओ कार्य जिल्ला कार्यालयमा गर्ने हो भन्दा धेरै दाजुभाइले अब हामीले हाम्रो संस्था चाहिँ प्रदेश कार्यालय विराटनगरमा दर्ता गराउने भन्ने कुरा भयो। अनि त्यो कुराहरू बुझ्दै एक वर्ष जति लाग्यो। अनि चाहिँ एक वर्ष लागेपछि त्यो के कुरा हो भने चाहिँ अहिले यो संस्था दर्ताहरू सम्बन्धी अहिले निश्चित निर्णय भइसकेको छैन। किनभने प्रदेश सरकारहरूले, स्थानीय सरकारले, केन्द्रीय सरकारहरूले संस्था कहाँ दर्ता गराउने भन्ने अहिले निर्णय गरिसकेको छैन भन्ने आयो। अब एक दुई वर्ष पर्खिनु पर्यो हो। तर पछि एउटा के जानकारी आयो भने चाहिँ स्थानीय सरकारले सिफारिस गर्ने तर सिडिओ कार्यालयमा दर्ता गराउने भन्ने जानकारी भयो। अनि हामीले माने भन्ज्याङमा गएर हाम्रो साकेला गाउँपालिका सिफारिस मैले लिएँ होइन, त्यो लिएर गएर मैले अनि दिक्तेलमा संस्था दर्ता गराएँ। यति सबै कार्य गर्नको लागि मैले आफ्नै व्यक्तिगत खर्च, मेरो सबै व्यक्तिगत खर्च, मेरो आफ्नो व्यक्तिगत खर्च, त्यो हामीले दाजुभाइबाट सङ्कलन गरेको रकमबाट त्यो खर्च होइन।
होइन होइन।
अब पहाड जानु आउनु, बस्नु खानु, बसबाट जानु आउनु यतादि लेखेर सम्पूर्ण मैले आफै व्यक्तिगत गरेँ। तर संस्था दर्ता गराउँदाखेरि चाहिँ अलिकति हाम्रो केन्द्रमा सञ्चित भएको है केही हजार, त्यो चाहिँ अलिकति खर्च गऱ्यौँ। त्यति हो। संस्था दर्ता गराउँदा जति लाग्ने दस्तुर हो त्यो चाहिँ हामीले संस्थाकै कुनै संस्था दर्ता गर्दा गर्दा हाम्रो दाजुभाइ संस्था हुँदैन किन चाहिँ कुनै व्यक्तिको पकेटबाट गर्ने होइन, संस्थाकै अलिकति बजेटबाट गरौँ भनेर गरियो।
हजुर।
अनि यस्तो कुराहरू छ, म तपाईँलाई कुरा जानकारी गराएँ। अब हामीले यस्तो समस्याबाट छुटकारा पाउनुको लागि हामी के गर्न सकिन्छ? तपाईँहरू हामी लागि पर्नुपर्छ,
लागि परेर अब
अब तपाईँलाई मैले एउटै कुरा भन्छु, हामी जब वंशावली लेखेर पुरा गर्छौँ अनि हामी एउटा फेरि दाजु जस्तै हामीले संस्थाको विधान पारित गर्नको लागि जस्तो दाजुभाइको बृहत भेला गरियो साकेला गाउँपालिकामा होइन, तराई र पहाडको सम्पूर्ण दाजुभाइको त्यहाँ भेला गरियो।
हजुर
त्यस्तै हामीले वंशावली लेखिसकेपछि पनि हामीले फेरि त्यो वंशावली पारित गर्नको लागि ल लेखेको वंशावली ठिक छ है, सबैको सहमति छ भनेर एउटा के गर्नुपर्ने हुन्छ भने एउटा दाजुभाइको बृहत भेला गर्नुपर्ने हुन्छ।
हजुर।
त्यसको लागि पनि हामीलाई बजेट चाहिन्छ। त्यो बजेट अहिले हामीले वंशावली छाप्नु भनेर दिएको बजेटबाट खर्च गर्नु हुँदैन। वंशावली पुस्तक छाप्नु दिएको बजेट अनि तिमीले दाजुभाइको भेलामा खर्च गर्यौ भनेर त पछि त होइन त्यो त उनीहरूले स्पष्टीकरण लिइहाल्छ नि।
बनाइरहन्छ बरु त्यो लिइहाल्छ।
त्यसै कारणले मैले अहिले जुन वंशावली छाप्नु भनेर जसले सहयोग रकमहरू दिएको छ त्यो अन्य कार्यमा खर्च गर्नु मैले दिएकै छैन, हुँदैन।
त्यो त
यो वंशावली किताब छाप्नु भनेर जसले सहयोग गरेको छ त्यो वंशावली छाप्ने पुस्तक छाप्दा मात्रै यो के हुन्छ भने चाहिँ खर्च हुन्छ।
दिने
नपुग भएको खण्डमा हामी जुटाएर त्यसलाई पुरा गर्छौँ, उब्रेछ भने त्यसपछि चाहिँ पछि निर्णय गरेर खर्च गर्ने भनेर अहिले मैले रोकिराखेको छु।
ठिक।
अनि त्यो कारणले अब के गर्ने भने चाहिँ हामीले एउटा उपाय गरौँ कि अब वंशावली चाँडो लेखिसकौँ, त्यसपछि दाजुभाइको एउटा बृहत भेला गरेर त्यो लेखेको वंशावलीलाई हामीले सबैले पारित गरौँ। त्यो सबैले पारित गरेर छापेपछि पछि दाजुभाइहरूले विवाद गर्ने ठाउँ भेटाउँदैन। नभए त वंशावली छाप्ने कुरामा अलिकति तलमाथि भयो भने त दाजुभाइले तपाईँको हदै त्यहाँ विरोध गर्छ।
घोर विरोध गर्छ।
उदाहरणको लागि कसैको वंशावली छुट्यो, अरू सबैको चाहिँ छापे, मेरो किन छापिने भनिहाल्छ।
भनिहाल्छ।
कुरोहरू त्यो त
त्यसको लागि के गर्नु पर्यो त?
वंशावली प्रकाशन समितिसँग सम्पर्क आउनु पर्यो आफू। हामीले अब हाम्रो समितिले अब कुनै दाजुभाइ घरमा जाँदैन, किनभने हामी जाने काम त सकिएको।
तपाईँहरूको पुरा सकिएको तपाईँहरूको।
हाम्रो वंशावली सङ्कलन गर्ने कार्यक्रम भएको थियो, 2-3 वर्ष त्यो भयो। त्यो सङ्कलकहरू दाजुभाइको घर घरसम्म पुग्ने सबै पुग्यो, अनि नपुग्ने ठाउँमा समाचार पठायो। र हामीले त्यो हलेसीमा धेरै पटक समाचार पठायौँ। हलेसीमा पनि 10-15 घर छ भन्ने हामीले सुनेको थियौँ। धेरै पटक समाचार पठायौँ समाचार। अनि हामीले धेरै पटक हलेसी त तपाईँको यहाँनिर धरानमा भन्दा बसामा भन्दा त हलेसीको लागि त म माने भन्ज्याङ होइन, रतन माने भन्ज्याङ नजिक हो नि त। अनि माने भन्ज्याङको दाजुभाइको सम्मेलनमा हामीले दाजुभाइलाई झिकायौँ। तर के समाचार आयो भने हलेसीको दाजुभाइहरूले आफ्नो व्यापार व्यवसायले गर्दाखेरि आउनु नभ्याउने भन्ने भयो। अनि अब सम्मेलनमा आउनु नभ्याउने हो भने वंशावली त लेखेर पठाउनु नि भन्ने हामीले समाचार पठायौँ। अनि वंशावली अरूको हातमा छिटिक पिटिक छिटिक पिटिक आउनु सुरु गर्यो। अनि हलेसीकोहरूले वंशावली लेखेर आएको, अस्ति हेमले लिएर आएको दुईजना नै पहिलो।
मैले बार बार जानकारी गराएको उहाँहरूलाई।
अनि त्यहाँ हाम्रो हलेसीको दाजुभाइले त्यसरी आउन नमानेपछि सम्मेलनमा भाग लिन नमान्ने, वंशावली पनि लेखेर नपठाउने भएपछि अब उनीहरूको त्यो निकै घर छ भने छुट्यो भने त पछि हामीलाई आक्षेप आउँछ।
आरो।
लोकप्रसाद जाऊ, तिमी सचिव हो, जाऊ वंशावली कलेक्सन गर्नु हलेसी भनेर पहाडबाट हाम्रो सचिवलाई पठाएँ। अनि ऊ हलेसी पुगेर पनि ऊ आयो। हाम्रो केन्द्रीय सचिव हलेसीमा गएर हलेसीको दाजुभाइसँग बसेर भेटघाट गरेर यो वंशावली सम्बन्धीमा आएको छ। अब हलेसीको दाजुभाइहरूले अब हामीलाई केही वंशावली छुट भयो भने अब हामीलाई समितिलाई दोष दिन पाउँदैन, किनभने एकातिर।
त्यो त अब समावेश गर्नुपर्ने
र अर्को हाम्रो दाजुभाइहरू कस्तो छ भने हाम्रो समितिको मान्छेहरू प्रत्येक हाम्रो दाजुभाइको घर घर पुगोस् भन्ने छ। र पहाडमा हामी जाँदाखेरि हामी मूल समितिको पदाधिकारीहरूलाई कुनै कुनै दाजुभाइहरू मातेर झुल्ल भएर आउँछ भेलामा। अनि आएर के भन्छ भने तपाईँ अध्यक्ष भएर पनि मेरो घरमा किन एकपल्ट पनि नआएको भनेर उफ्रिन्छ। तपाईँ अध्यक्ष हो, अहिलेसम्म मेरो घरमा किन एकपल्ट नआएको भनेर उफ्रिन्छ। अनि तपाईँको घर चाहिँ कहाँ पर्यो भने म यो गाउँ भन्छ। त्यो गाउँमा त हाम्रो के अरे हाम्रो समितिको सचिवलाई जानु घर घरमा होइन, त्यहाँ सबै कुरा भन्नु, वंशावलीहरू पनि सङ्कलन गर्नु भनेर मैले भनेको गराएको थिएँ। अनि म सचिवलाई मैले सोधेँ, ए सचिव उहाँले त भन्दैछ त हाम्रो समितिको मान्छे कोही पनि घरमा आएको छैन अरे भने। अनि के भन्छ फेरि सचिवले, उसको त्यो एउटा न्यु खोज्ने बाहना हो नि, मेरो घर नजिकै छ, म हप्तामा 2 पटक उसको घर पुग्छु ऊ भन्छ। अब के भन्छ उसले, किन समिति मान्छे हाम्रो घरमा नआएको भनेर उफ्रिन्छ रसीले मात्र झुल्ल हुन्छ, किन समितिको मान्छे घरमा नआएको एकपल्ट तिमीहरूको भन्छ। अब भन्छ हाम्रो खटिएको मान्छे हप्तामा 2 पटक घर पुग्छ, मेरो घर नजिकै छ त्यहाँ भन्छ। अब हेर्नु न, यही कारणले भनेको दाजुभाइहरू हाम्रो अनौठो छ अनि समिति कठिन छ। र अर्को तपाईँलाई अब मैले हेमलाई मैले एउटा रिक्वेस्ट र तपाईँ दाजुभाइ सबैलाई मेरो रिक्वेस्ट, जब हामी दाजुभाइहरूको कुनै कार्यक्रम छ त्यहाँ कोही पनि पिएर जाने होइन, कोही पनि पिएर जाने होइन।
त्यसमा चाहिँ एकदम सतर्क हुनु।
एकदम मैले पहाडमा म गएर जब पहाडमा बैठक राख्छु, यो बैठकमा कोही पनि पिएर आउने होइन। र त्यसमा जो दाजुभाइ बैठकमा उपस्थित हुनु खोज्छ कोही पनि यहाँनिर पिएर आउनु हुँदैन, किनभने बिथोलिहाल्छ। यो मैले किन यस्तो कुरा दाजुभाइलाई अनुरोध गरेँ भने अब हेर्नुहोस् है यो हाम्रो दाजुभाइको संस्थाहरू स्थापना गर्नको लागि मैले पहिलोपटक प्रयास गरेँ यहाँ, यो हाम्रो बसामा।
एकदम राम्रो
र बसामा चाहिँ एउटा कार्यक्रम गरियो, त्यो चाहिँ हियादाखामा गर्ने है रोदले थाको भनेर। अब एउटा बहाना त गर्नु पर्यो, नभए दाजुभाइ जम्मा हुँदैन। र सबै रोदले वंशको हियादाखामा गर्ने हाम्रो यहाँ कार्यक्रम हो है बसामा पहिलो। दोस्रो हाम्रो पहाडको किवामा गर्ने, तेस्रो माने भन्ज्याङमा गर्ने, 3 वर्ष लगातार हाम्रो हियादाखामा गर्ने भन्ने हामीले कार्यक्रम चलायौँ।
त्यसको मुख्य उद्देश्य के छ भने दाजुभाइ बटुल्नु। त्यस्तो कार्यक्रम नगरे दाजुभाइहरू जम्मा हुँदैन हो। अनि जम्मा गर्नको लागि त्यो कार्यक्रम गरेपछि यहाँनिर हाम्रो मेरो भतिजकोमा यहाँ भयो। सबै पहाडको दाजुभाइ पनि आए, तराईको दाजुभाइ पनि आए, यहाँ हेवादाखामा भयो। अब पहिलो रात जम्मा, पहिलो दिन जम्मा भएर अनि बेलुका राति हेवादाखामा गर्ने, दोस्रो दिन समिति गठन गर्ने कार्यक्रम हो। अत यहाँ हेवादाखामा गर्ने कार्यक्रममा नै यहाँ के हो भने चाहिँ त्यहाँ घरको घरमुलीहरूकै त्यहाँनिर झगडा पर्यो, श्रीमान र श्रीमतीको। किन झगडा पर्यो भने श्रीमतीले मातेर, श्रीमती मातेर के गर्यो, श्रीमानसँग झगडा गर्यो, होइन? त्यो गरेपछि भोलिपल्ट कुनै पनि दाजुभाइ त्यो हेवादाखामाको कार्यक्रम बिहान सकियो, कुनै पनि दाजुभाइ त्यहाँ बस्नै पाएन।